टिकटकमा देखिने यो झोलुङ्गे पुलमा हिँडेको भिडियो सुटहरू हुने प्लेस। यहाँ चाहिँ नि खानासानाको व्यवस्था पनि रहेछ। ब्युटिफुल त सधैँ होइन नि, जो पहिला पुग्यो उसले रुम पायो कि। जति हिँड्यो त्यति उकालो आउँछ त गाइस यार। 11 आवर्सको डिस्टेन्स रहेछ। त्यसपछि भोलिपल्ट अब पञ्चकुण्ड र अनि नर्तेबेसी मोस्ट डिफिकल्ट थिङ। आफ्नोको मात्र खिचिदिन्छ, दाइको त पालै छैन। नभएर पावर ब्याङ्क नै लैदियो यार, लोजार लगायो गाइस यार, बरु पैसा लिएर गइदियो हुन्थ्यो यार। त्यही 5वटा जति टेन्ट रहेछ। अमरेन्द्र बाहुबली झर्ना बुस्केट मेलाको कन्डिसन
बहुत नाजुक छ गाइस।
जित्यो, पहिले जित्यो भन्छ त बहिनी त के हो।
Nepali? I don't speak Nepali, brother.
तर साउथ त जन्की रहेछ कि।
Girls and boys are equal.
Mango चटनीका साथमा
यसको 20,000 रहेछ कि 20,000।
के भन्छ कसम से।
यस।
गाइस टोइलेटको रिभ्यू चाहिँ नि यस्तो छ ल बुस्केट मेलाको। नाम सिस्टम रहेछ कि, जसको नामहरू कल भयो त्यो नामहरू भित्र अलाउड। सौरभ भाइ गुड मर्निङ भाइ, विप्लव भाइ गुड मर्निङ। ल हेलो विष्णु राई, विष्णु राई, अमित, गणेश, सिनिगामी। ल गाइस आज चाहिँ नि डे 2 को स्टार्टिङ। हामी अहिले उठिसक्यौँ। कति बजी उठ्यौँ भनेर चाहिँ नि म चाहिँ नि भर्खरै उठेको हो, 6:45 भयो। साथीहरू चाहिँ अघि नै उठिहाल्थ्यो होइन, अनि हामीलाई नि उठायो। अब चाहिँ नि फर्स्टमा ब्रस गर्दैछौँ उठेर। त्यसपछि अब डे 2 को आजको दिन हेरौँ के के हुन्छ। अब हामी त्यहीँ बसेको, हाम्रो टेन्ट त्यही भयो। हिजो राति कस्तो देख्नुभयो, बिहान यस्तो छ होइन। रुम पाइएन, होटल एउटा थियो होइन मैले भने बेलुका, अनि यहीँ सुतियो। अब आजको रुट यस्तो छ होइन, let's see. टलक्क हिमाल यस्तो छ होइन, पुग्ने यहीँ हो हामी। ल ठिक छ, डे 2 नि सुरु भयो गाइस। ल ब्रुस गर्छु, मुख सुट हुन्छु, फ्रेस हुन्छु, त्यसपछि अनि के के हुन्छ I will continue. Hello hello देव भाइ, हिजो सिकस्त भएको साइनेक्सले झन् त सन्चो भयो, ठिक छ नि अहिले? ल ऊ गणेशलाई त अलिअलि दुटुका लाग्दाखेरि क्या। ओके चिया विश्राम पनि भयो। अब चाहिँ नि खाजा खान्छौँ। खाजा खाएपछि अनि यात्रा सुरु गर्छौँ हामी। खाजा के खाऊ अमित? Good morning. ए तिमीहरू भेट्यो बहिनीहरूलाई? ल ठिक छ। अमित ए गणेश खाजा के खा? खाजा अन्डा। दे भाइ ल हाम्रो यहाँ चाहिँ नि टकी हुँदैछ अब कहाँसम्म बस्ने कहाँ जाने भनेर। त्यही हो, अब चाहिँ नि यात्रा सुरु गर्छौँ। That's all. चियापछिको हाम्रो कफी ब्रेक है।
पानी धेरै हाल्नु हुँदैन,
हाम्रो बहिनीहरूले कफी लिएर आएको थियो। ल अब चिरिप्प कफी खानुपर्छ बिहान बिहान।
म नि कम
चियाले डोज पुगेन भयो, बिहान बिहान कफी चाहिन्छ। तिमीहरू डेली कफी खान्छ बिहान बिहान?
तातो छ छैन?
निकिता बहिनी डेली कफी हो? तिमी है डेली कफी, तर तिमी चिसो खान्छ है,
मैले cold
cold coffee. Saurabh भाइ कफी लभर तिमी होइन?
according to the weather.
यस्तो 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 माहौलमा। ल ठिक छ, कफी लभरहरू धेरै नै छ। अब यो
यिनीहरू सुतेको
हिजो रातिको है गाइजी, हिजो रातिको कन्डिसन पर्ताभरिको टेन्टको।
मलाई यतिमा सुताइदियो यिनीहरूले।
को को सुतेको? को त्यो हात फैलाएर सुतेको?
अरे छ त यहाँ ग ग गर्दैछ तिनीहरू।
गणेश हो? गणेशलाई त मोज भयो रहेछ त।
म त बहिनी यत्रो ठुलो मान्छे यतिमा हो कि यतिमा बस्नु, म त रातभर सुत्दिनँ कि म।
तर बिचमा सुत्दा फाइदा हुँदो रहेछ। बिचमा सौरभ भाइ नि कु छेउमा सुत्यो थियो, भाइ राति उठ्नु पऱ्यो थियो।
म के भन्नु केटाहरूले
उनीहरूलाई गाह्रो भएछ दाइ, हाम्रो त स्लिपिङ ब्याग थियो, हाम्रो त न्यानै भयो। ल
धन दाइले कमाइदिनु भन्नु न,
सुनेको थिएँ मैले।
त्यही त हो, त्यो नभए त म नि त्यो टेन्ट लाँदैन, अब यहीँ राखिदिने, बोकेर नि काम छैन।
कामै छैन बोकेर
अनि बुस्केट मेलामा कसरी बस्नु त?
रुम लिनु छिटो जाने रुममा बस्ने,
ए पाउँछ छिटो गयो भने दाइ।
छिटो जाने।
कतिवटा होटल छ र दाइ त्यहाँ?
किनभने आज डाउनबाट त आउँछ नि त, अपमा आउँछ नि त, सिधै भुस्कीमा बस्ने हुन्छ नि त,
यस्तै हो, यस्तै यस्तो बस्ने घर त चार पाँचवटा होला।
सक्दैन, उड्ने कुरा छैन केही छैन।
4-5वटा। अनि पाए त ठिक छ होइन। कति बजेको छ अहिले चाहिँ नि? 8 बजे लागेको छ लगाइ। हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। खाजामा चाहिँ नि हाम्रो च्याउ अमलेट अनि चना होइन सौरभ भाइ? अनि निकिता बहिनी चाहिँ नि नखाने रे बिचरा, सी is feeling sick, vomiting हुन लाग्यो अरे। अनि अब उसको भाग्य छ क्या अरे, मैले खान्छु अहिले उस्तै परे। के भयो? याक मिठो होइन?
होइन, त्यो दिलले गरेको कि।
ए ल अब चाहिँ नि खाजा सुरु गर्छौँ। ल खाम बहिनी खाम। ट्रेकिङमा मोस्ट डिफिकल्ट थिङ। हजुर हस् thank you. मेरो सामान हो बहिनी, यत्रो यत्रो पोको पुन्तुरो हो मेरो। ना ल यत्रो एउटा मात्र यस्तो हो। अनि राइट ल भन न भन, के भन्न चाहन्छु विप्लव भाइ? आज चाहिँ नि टेन्ट नलाने कुरो भएको छ। ल
त्योभन्दा पनि
ल हाम्रो फोटोग्राफर टेन्टसँग फोटो, ऊ खतरा झन् खतरा नेपालको झन्डा देखा तर दामी भयो त।
ल हानी हानी दाइ।
ल हान्यो हान्यो हान्यो। ल एकछिन फोटो खिच्नु पऱ्यो गाइज। भर्खरै भ्लग खिच्दा खिच्दा एकछिन पज गर्नु परेको थियो फोटो सेसनको लागि। त्यही हो गाइज, हिजो उमखोलामा चाहिँ नि अब टेन्टमा सुतिएको थियो रुम नपाइएर। अब आज बुस्केट फाँटमा जाने कुरो छ, त्यहाँ गएर बस्ने। बुस्केट फाँटमा चाहिँ नि होटल बुक गर्ने रे पहिला दौडेर, टेन्ट लिएर नजाने रे।
त्यो तपाईँको चप्पल हो त
मेरो चप्पल हो भाइ।
मेरो नै हुन्छ।
ओके let's see, अब अरू मान्छेहरू गइसक्यो। यहाँ चाहिँ नि कस्तो रहेछ भन्दा चाहिँ नि जो पहिला पुग्यो उसले रुम पायो कि, that's kind of things here. अनि आजको म हजुरलाई देखाइदिन्छु ल। ट्रेकिङ सुरु चाहिँ नि हुमखोलाबाट हुन्छ कि, मैले हिजो भनेको थिएँ नि। हामी चाहिँ नि अब हिजो नै बाइकमा आएको कारणले गर्दा अब अलिकति हिँड्नु पर्यो, जिपमा आएको भए यहीँसम्म आउँथ्यो गाडी होइन। अब आज चाहिँ नि ट्रेकिङ चाहिँ नि यहाँबाट सुरु हो कि। आज हामी यहाँ छौँ। हुमखोलाबाट फुटफुटे झर्ना 2 घन्टा रे, फुटफुटे झर्नाबाट गुफा फाँट 2 घन्टा, गुफा फाँटबाट बुस्केट मेला 2 घन्टा। हामी बस्ने भनेको चाहिँ नि यहाँ हो बुस्केट मेलामा 2 to 2 6 hours चाहिँ नि हामी हिँड्नु पर्यो आजलाई। सिधै यहाँ नि पुग्न सकिन्छ। अब यहाँ पुग्न चाहिँ नि अब यी बुस्केटदेखि सुनखोला 2, सुनखोलादेखि क्याम्प साइट 2 आवर्स, क्याम्प साइटदेखि बेस क्याम्प 1 आवर्स। ल बुझ्नुभयो होला है। टोटल्स चाहिँ नि 4 6 8 10 11 आवर्सको डिस्टेन्स रहेछ। ल म्यापहरू चाहिँ नि हुमखोलाबाट सिधै साँधी खर्क, साँधी खर्कदेखि स्काई केभ हुँदै रेड हुँदै बुस्केट मेला, बुस्केट मेलादेखि सुनखोला, सुनखोलादेखि here the last point camp site. त्यसपछि भोलिपल्ट अब पञ्चकुण्ड र अनि नर्ते बेसी भइहाल्यो। That's all guys है। ल राम्रोसँग हेर्नु होला। मेन चाहिँ नि यो हेर्नु ल। अब यदि आउँदै हुनुहुन्छ नर्ते बेसी भने कति घन्टा हिँड्नुपर्छ टोटलमा 11 आवर्स। इजी हो 11 आवर्स चाहिँ नि मेरो विचारमा ठिकै हो, इजी नै भन्नुपर्छ होइन 11 घन्टा हिँड्नु त। के भन्छौ देव भाइ, ट्रेकिङमा 11 घन्टा भनेको त ठिकै हो है। 11 घन्टा नहिँड्ने के ट्रेकिङ भन्नु। र अब चाहिँ नि ऱ्यापअप हान्छौँ। अब आज चाहिँ टेन्ट नलाइदिएर विप्लव भाइ
ठिकै छ, टेन्ट नलगाउने स्लिपिङ ब्याग अनि म्याट्रेस लगौँ। अब कता हुन्छ होइन, म्याट्रेस त केही गरौँ हुँदैन नि त दाइ।
होइन, म्याट पनि चाहिँदैन अरे, होटेलमै हुन्छ नि। गरमको त हुँदैन त्यो, मतलब म्याटको युज हुन्छ र हुँदैन होला। त्यो रुम भनेपछि त बेडै होला नि।
होइन नि दाइ, बेडमा
अमित कस्तो उतातिर होटेल चाहिँ नि तल म्याट बिछाउनु पर्ने हो कि
सबजना एउटै कोठामा होला।
अघि त्यस्तो
भनेपछि म्याटहरू लिएर जाने भुइँमा हो कि भुइँमै त होला?
यो म्याट्रेस लगायो भने खासै गाह्रो नि हुँदैन, सजिलो हुन्छ कि उहाँ सुत्ने बेला चाहिँ भन्नु।
के गर्ने म्याट लिएर जाने?
अँ दाइ।
ल ठिक छ, भनेपछि म्याट र के अरे स्लिपिङ ब्याग भयो होइन लाने कुरो। ल ठिक छ, ल that's all guys. अब रेडी हुन्छौँ, त्यसपछि अनि यात्रा सुरु गर्छौँ। कति बजे हिँड्छौँ अब अहिले म भन्छु। पुग्ने डेस्टिनेसन दामी छ के। ल अहिले चाहिँ नि नास्ता सास्ता गरेर कति बजेको छ, 8:15 भइसकेको छ, अहिलेसम्म नि हिँडेको छैन। बल्ल अब मिलाउँदैछौँ। ल बहिनी अब रेडी हुनुहोस्। ल केटा हो, फुटफुटे झर्ना चाहिँ नि यही हो होइन। भ्यूहरू केही देखाउनु पनि पाएन, यहीँ फोटो सेसन हुँदैछ। यो झुलुङ्गे पुलमा क्या दामी फोटो खिच्ने रहर थियो यार। माकुरी हुमखोलामा पावर ब्याङ्क र के अरे चार्जर, पावर ब्याङ्क चार्ज गरेर राखेको थिएँ, कुन चाहिँ ग्रुपले उठान हान्दैछ मेरो चार्जर हो भनेर यार। त्यहीबाट नि म भाग्दै आएको। हाम्रो केटाहरू पछाडि छ होइन, सिनहरू केही खिच्न पाएन मैले होइन। अहिले फुटफुटे झर्नाको चाहिँ नि छुस्स भनेर खिच्दिएको है। त्यो झर्नाको कस्तो दामी भिडियो खिच्न मन लाग्थ्यो यार, टिकटकमा यस्तो हाल्न मन लाग्थ्यो। यही हो जिन्दगी, के हुन्छ अब, गाह्रो छ राम्रो। ल ठिकै छ गाइज यार, केही छैन। यहाँ सोध्छु यार, चेस गर्न सकिएन गाइज यार। त्यो ग्रुप कहाँ गइसक्यो कहाँ गइसक्यो यार।
भेट्टाउला कि भनेको वर्स्ट ट्रेकिङ भयो यार, वर्स्ट ट्रेकिङ। कहाँ गएँ कहाँ गएँ, अरूको सामान त्यसरी नलैदिए त हुन्थ्यो यार। झुक्केर परेछ भने ठिकै छ यार। ए मोबाइलमा चार्जै छैन, चार्जर नि लैदियो, एडप्टर नभएर पावर ब्याङ्क नि लैदियो यार। कहाँ हो कहाँ हिँड्नै सकिएन यार, कस्तो लोदार लाग्यो गाइज यार। केही सिन पनि खिच्न पाइएन यार। बिचरा भ्युवर्सहरूले के देखाउने यार, अब पीडा सुनाएर बस्ने। बरु पैसा लिएर गइदिए यस्तो दुःख लाउँथेन यार, बरु पैसा लिएर गइदियो हुन्थ्यो यार। फाइनल्ली गाइज मेरो सामान अब पायो भनौँ न। माथि एकजना ब्रदरलाई भेटेको थिएँ, उहाँको नाम सङ्गम थियो होइन। अनि सङ्गम ब्रदरले चाहिँ नि हाम्रो ग्रुपमा एकजना रोजिनसँग छ भनेर भन्नुभएको थियो। ठिक छ, अब झुकेर परे पनि जान जानी परे पनि सामान पाइयो होइन। हजुर पाएको त छैन, गएर सोध्छु माग्छु। यहाँ तल रहेछ फुटफुटे झर्ना, यहाँ विश्राम छ, त्यहीँ हेर्छु। हो पाओस्, अब पाइयो भन्नुपर्छ। अब उसकै साथीले छ भनेर भनेपछि त अफकोर्स हुनु पऱ्यो नि। त्यही गाइस म डेन्जर भागेर आएको थिएँ यार। ए 10 बज्न लागिसकेको छ, म कति बजी भागेर आएँ मलाई थाहा छैन। म डेन्जर भागेर आएको हुमखोलाबाट। पावर ब्याङ्कै 25-30 हजार पर्छ, अनि एडप्टरै 5-6 हजार पर्छ, अनि कम महँगो पर्छ यार। त्यसमाथि अब माथि नर्तेबेसीमा अनि केही टावर सावर केही छैन। त्यहाँ चल गाइस, पहिला सामान लिएको अनि म विश्राम गर्छु यार। फाइनल्ली सामान नि पाइयो गाइस, यो ब्रदरसँग रहेछ होइन, रोजिन ब्रदर रहेछ उहाँको नाम चाहिँ नि। ठिक छ, अब झुकेर पऱ्यो होला होइन। यी सामान पाइयो, यही हो मेरो छुटेको होइन, एडप्टर र पावर ब्याङ्क। जान्थेन त 30,000 नि। ठिक छ, ठाउँ पनि लभली ठाउँमा आएर फेला पारियो। अब यहीँ विश्राम मार्छु म, मेरो बटालियनलाई यहीँ कुर्छु। ओहो दर भागेर आइयो यार हुमखोलाबाट यार। आमामामा इमेजिन पनि गर्न सक्नु हुँदैन होला कि 1.5 घन्टा 2 घन्टाको बाटो म 25-30 मिनट भागेर आएको होला कि। त्यो खै के के गुराँस डाँडा के के डाँडाको ठाडै उकालो थियो भर्याङको होइन, रफू भागिदिएको म 3-4 सिँढी कदम नागेर आयो होला कि, त्यस्तो भागेर आएको कि म यसको लागि के। ठिक छ, खुसी लाग्यो। अनि बाटोको ट्रेलको कुरा गर्नुहुन्छ भने चाहिँ नि केही देखाउनु पाइएन होइन, पुरै सिँढीको छ। अहिलेसम्म नन सिँढी चढेर आएको म होइन, यी देख्न सक्नुहुन्छ पुरै सिँढी सिँढी नै छ होइन। अब बल्ल देखाउँछु। अहिलेसम्म चाहिँ नि रसमा अनि यसको लागि चाहिँ नि धेरै उस गरेँ। अब चाहिँ नि बल्ल अब आरामसँग बटालियनमा भेटेपछि बल्ल भ्यूहरू सिनहरू देखाउँदै जान्छु। ल ल यो चाहिँ नि फर्स्ट सिन है गाइस, यो चाहिँ नि फुटफुटे झर्ना है, चिप्लिन सक्छु। ओहो सहित भइहाल्यो यार, यो चिप्लो छ यार, यस्तो यस्तोमा जानु हुँदैन यार। ल गाइस त्यही हो है, कस्तो देखिएछ है, खुट्टा पुरै लग्ल लग्ल कामिराखेको छ यार, यो पुरै त्यो उस भएर कि भाग्दै आएको भएर। ल गाइस this is फुटफुटे झर्ना। फाइनल्ली यो डिजिआई क्यामेराबाट मैले एउटा पनि भिडियो सुट गरेको छैन। अब म फेरि यहाँ माथि चढेर यो डिजिआईबाट यो फुटफुटे झर्नाको एउटा भिडियो निकाल्छु टिकटकतिर हाल्नका लागि। एकछिन चेन्ज गरेँ, पसिना विश्राम नन भागेर आइएछ। ठिक छ, अब फेरि माथि चढ्छु म, यो सिनेमेटिक भिडियो निकाल्नु पऱ्यो। ल गाइस that's all है। भ्लगहरू चाहिँ नि म मोबाइलबाटै हानेको छु होइन, यसमा स्टोरेज फुल हुने बित्तिकै यसबाट खिच्छु म। ल अब चाहिँ माथि जान्छु। सितिमिति यहाँ चाहिँ नि कोही पनि नआउँदो रहेछ। यो तल चाहिँ नि होइन, सायद यो बाटो अलिकति स्लिपरी रहेछ अनि अलिक डेन्जरस नै छ नि, त्यहाँबाट चिप्ल्यो भन्दा गयो त अनि सिधै खोलामा। म चाहिँ नि अब आँटेँ, के गर्नु, आँट्यो भने जिन सक्छु कि फेरि, नयाँ मर्दको छोरो हो नि, नयाँ टोक्ने। 1.5 घन्टाको बाटो 20-25 मिनट भागेर आएको यस्तो बाटो भनेपछि अनि आफ्नो लागि त गर्नु परेन। ठिक छ, मजा आयो, सामान नि पायो। अब मस्त भ्यू पनि हेर्छु टक्क हो, क्यामेराबाट निकाल्छु भ्यू होइन, यहाँबाट निकाल्छु म। ल गाइस चाहिँ अब चाहिँ मोबाइल राखेको डिजिआईबाट खिच्छु, अब सिनेमेटिक हान्नु पऱ्यो नि एउटा। केटाहरू त बटालियन त मेरो अहिलेसम्म आएन नि त यार, आमामा कहाँ पुग्यो हौ बटालियन हाम्रो। भनेपछि म कति हिँड्यो होला आफै एज्युम गर्नु त, म कति रफ्तार आइसकेको छु यार। कति बज्यो, 10:30 बजिसकेको छ गाइज होइन। हाम्रो यात्रा चाहिँ नि आज बुस्केट मेलासम्म मात्रै रहेछ हो, मतलब रहेछ भन्नाले त्यहीँसम्म मात्रै हो, नर्थ एबिसी नबस्ने रे हामी चाहिँ नि। त्यही हो। अब चाहिँ नि मेरो सामान यहाँ छ, अब म यहीँ बस्छु एकछिन, विश्राम सुतेर बस्छु एकछिन। कतिखेर कतिखेर आउने केटाहरू हेरौँ, कति बजी यात्रा सुरु गरिने भन्न पाइएन यार, कतिखेर आइयो आइयो। हाम्रो केटाहरू हो भनेको त अर्कै रहेछ यार। ठिक छ ल गाइज, भर्खरै भिडियो सुटहरू लिएको अरे, सिनेमेटिक दुई तिनवटा क्लिपहरू। अब चाहिँ नि यहाँ एकछिन सुतेर बस्छु गाइज म, मिठो नेचरमा स्लिप हान्छु, स्लिप।
ल सुत्ने व्यवस्था नि गरियो, यहाँ बस्छु त्यहाँबाट लाउँछु। हाम्रो बट्टा लिन आएपछि उठ्छु। अब ट्रेल यस्तै छ होइन है, यस्तै भर्याङ सिँढी सिँढीहरू हो। ल ठिक छ, अब सिधै केटाहरू उठेपछि उठ्छु गाइज। ल यार केटाहरू भेटेपछि केटाहरूले बोलाउला नि, देख्ला नि यार, फेरि बाटो कटेर गइदिएला नि यार। ल गाइज त्यहाँ छ ल, अब सुतेर बस्छु एकछिन यार, कति कति आउनु केटाहरू। भर्खरै सिनेगामीहरू अगाडि गइसक्यो। अनि यो दिप्लव भाइ, दिप्लव भाइ हेलो भन न। ल झर्ना अझै उता पो रहेछ, यो त नरहेछ यार। यहाँ रहेछ नि त बल्ल फुटफुटे वाटरफल है। मैले त दुई तिनवटा ठाउँमा फुटफुटे झर्ना आयो भनेर चक्कु हानिदियो दाइ, जानु जानु। यहाँ रहेछ रियल फुटफुटे। मैले जुन बाटोमा झर्ना देखेँ फुटफुटे वाटरफल आयो केटा हो, मलाई त आएन कुनो, उता होला अझै। बल्ल यहाँ लेखेर रहेछ नि त फुटफुटे वाटरफल भनेर। ल सही हो, ठिक छ। टिकटकमा देखिने यो झोलुङ्गे पुलमा हिँडेको भिडियो सुटहरू हुने प्लेस यो रहेछ गाइज। ल मैले हच्चुवामा यतातिर हो लगाइदिएँ यार, विष्णु दाइ हच्चुवामा यतातिर हो लगाइदिएँ। सरी ल guys, this one is real Phutphute waterfall. यहाँ यसरी झोलुङ्गे पुल बाइपास भएको क्रस भएको देखिन्छ नि भिडियोमा यहाँबाट, सही रहेछ। ल लभली। यहाँ रहेछ नि ब्रेक स्टेसन होइन, खाजा खाने उसहरू। डेन्जर छ है। ल सही। देव भाइ यस्तो गर न। ल देव भाइ जाँदैछ है वाकिङ सर। पौडी खेल्दिनँ मन लाग्यो यार। विष्णुले पौडी खेल्दिउँ, चेन छ क्यारे। आम्मा मजा आउला दाइ है। राइट ल भन। Hi guys, welcome to my भन न एकचोटि बहिनी।
Hi guys, Prasad दाइको च्यानलमा welcome छ।
ल फोटो सेसन हुँदैछ भर्खरै, ग्रुप फोटो नि हान्ने हो। ल सौरभ भाइको फोटो यहीँबाट स्क्रिनसट लिएको ल, दामी आउँछ कि झन् भिडियोमा। Hi vlog, welcome to my channel. ल हाम्रो मेम्बरहरू साथी मेरो एउटा फोटो खिच्देऊ न यार। साथी यो झर्नाको नाम भन ल। विष्णु दाई यो झर्नाको नाम भन्नु। फुटफुटे। ल जब चाहिँ नि फोटो सेसन हान्छौँ अनि चलिदिन्छौँ। हाम्रो मेम्बरहरूको अब सोलो फोटोसुट हुँदैछ अब चाहिँ नि एकछिन। यहाँ एक घन्टे बस्यो यार। नरदेवी स्ट्रिट जाने भए गाह्रो हुन्थ्यो होला, बुस्केट मेला बस्ने हो चिलमा हजारवटा फोटो खिच्ने मान्छे। यहाँबाट स्क्रिनसट लिएर राम्रो आउँछ, पोज पोज दिइराख के राम्रो आउँछ कि यहाँबाट। कति राम्रो देखेको तिमीलाई व्हाइटमा। निकिता बहिनी मिठो खिच्दैछ, आफ्नोको आफ्नोको मात्र खिचिदिन्छ, दाईको त पालै छैन। ल मेरो पाला आयो गाइस, ल खिच्देऊ, मेरोबाट खिच्देऊ ल, यो ड्रप गर्नु झ्याउ लाग्छ। ल अब चाहिँ नि हाम्रो यात्रा सुरु हुन्छ है फुटफुटे झर्नाबाट। बल्ल कति बजी हिँड्यो यहाँबाट टाइम देखाउन, अब 12 बजी भएछ। ओहो ल फोटो सेसन त लभली भयो। 10 बजी 10:30 बजी आएको थिएँ कि होइन, अघि टाइम फेरि भिडियोमा रिवाइन्ड गरेर हेर्नुपर्छ कि। दह्रो मजा आयो भिडियो खिच्न। कता कता गइयो, म त उहाँसँग पनि पुगेको थिएँ फोटो खिच्न होइन, भिडियो खिच्न सबैजना पुगेको थियो भनौँ न। अब बाटो हेर्नु न आम्बो, यो पुरै उकालो एक फन्को दुई यसरी, ओहो उहाँसम्म हो यार, सकिँदैन सकिँदैन। अब यहाँबाट टाउको यस्तो गरेर हिँड्ने त होला। ल अब चाहिँ नि जाम गाइस, अब यात्रा सुरु 12 बजीबाट, हेरौँ है कति बजी पुगिन्छ। अब ठाडै उकालो रहेछ। How is trekking going on? All good? नि तपाईँ नि कस्तो हुँदैछ? ठिक। ठाडै रहेछ उकालो, यही त होला नि ठाडै उकालो भनेको है।
अर्को होला नि।
ओए कस्तो दामी त्यो क्यामेरा भन्दा त मोबाइलबाट राम्रो क्यामेरा के अरे भ्यू आएको किन हेर त बहिनी है। के भएको यार, DJI 5 भन्छ क्यामेरा लौडु लसुन छ,
आइफोन कति अहिले आएको 17 होला।
चस्मा लाउने हो बहिनी, दामी खाना लाग्दैन
आइफोन 17 किन्न पर्ने कि दाइ तपाईँको
सुहाउँदैन। अब आइफोन 17 त 2.5 लाख छ भाइ।
फ्लिप फोन नि एकछिन भन्नु
अब फोन एक्सचेन्ज मैले 15सँग स्वाहा त स्वाहा त लौ, सेतो क्यापमा झन् स्वाहा।
स्वाहा त
झन्
देख्दैन, धेरै सोध्छ बहिनी फेरि हावा लगाइज भनिदिनु त स्वाहा कि स्वाहा होइन।
एकदम ब्युटिफुल देख्छ।
ब्युटिफुल त सधैँ होइन बहिनी।
लच्चैदेखि। लु जुम गई जुम। ओहो त्यहाँ डेन्जर बसियो कि भाइ है, फुटफुटे झर्नामा डेन्जर बसियो कि। 10:30 भनेपछि 12:30, 1.5 घन्टे बसियो।
जम
आइस बहिनी कहाँ पुग्यो?
माथि पुगिसक्यो।
ओ my God, कति मजा आइरहेको थियो यार यस्तो चौरको मुनि बस्न। ए चौर रे रुख माथि त है, त्यसरी नै बसिराख्न पाएँ त यार। एक्सक्युज मी, बेसकेमा आइयो यो उस रहेछ के साथी खर्का भन्ने। नमस्ते, way to Annapurna first north base camp. 4050 meters आएको हो कि छ भने हो। Warmly welcome to all internal and external visitors. Sadi Kharka hotel and tent house. Sadi Kharka रहेछ बहिनी। ऊ यहीँदेखि टेन्ट सुरु छ कि माथि, अनि रुम कसरी पाउँछ बे? ल जे होस् बहिनीले चाहिँ खतरा हिँड्यो ल, अनएक्सपेक्टेड। सौरभ भाइ पनि अनएक्सपेक्टेड हिँड्यो हौ। के अरे साथी?
एबिसी आइसक्यो नि त हामीले यार।
अघि एबिसी यो अमित त्यो 4000 मिटर अहिले आएको हो कि आउन, यो आउन बाँकी छ भने हो?
साथी फरक होइन,
अघि म त भने यो 4000 मिटर यो साथी खर्काको उस भनेको हो कि अन्नपूर्णको 4000 भने होला होइन?
त्यो माथि होला नि।
ल ठिक छ हो, ल ठिक छ।
41 समथिङ थियो क्या है।
यसको गाइस सदी खर्का आइएछ ल। कति गुफा फाँट कति बजे देखाइदिउँ न?
अब गुफा फाँट आउँछ गाइस, यहाँबाट चाहिँ गुफा फाँट आउँछ है त।
12:30मा आइएछ। यहाँबाट गुफा फाँट कतिमा अन्दाजी?
लाग्छ होला 30 मिनट मात्र हिँड्यो भने अब अलिअलि लाग्ला। अब
ल हाम्रो क्याप्टेनको के अरे त्यसलाई के भन्छ भन्ने टाइमिङ उस अनुसार चाहिँ नि आधी घन्टा लगाइछ गुफा फाँटसम्म। त्यो चाहिँ नि सदी खर्का है। ल यहाँ चाहिँ नि खानासानाको व्यवस्था पनि रहेछ, अनि पानी सानी कोकसोकहरू होइन, अनि केटाहरूलाई चाहिने सामग्रीहरू पनि किन्न पाइन्छ। ल बुझौँ न मिलाएर। अनि एभ्रिथिङ जे कुरा किने पनि 300 रहेछ पैसा चाहिँ नि।
कहीँ हो र? यसमा 300।
ठिकै हो।
जे किने नि चोको किने नि।
जे किने नि च्याउ थाहा भएन।
स्पोन्सर बाइकको
स्पोन्सर बाई अमित, के के स्पोन्सर बाई कोक हो? स्पोन्सर बाई कोक रे के?
होइन, कोक हो, कोकलाई ट्याग हान्नुपर्छ गाइस। ओरिजिनल कोक भनेर।
ओए मिठो हानिदियो त अमितले त। ल त्यही हो गाइस, यहाँ चाहिँ नि खानासानाको व्यवस्था, अनि त्यो अघि मैले भने जस्तै सामानहरू किन्नु पाउँदो रहेछ। यहाँ दोकान रहेछ भनौँ न होइन, यदि उतातिर किन्न बिर्सिनु भयो भने। फेरि ठाडै उकालो रहेछ ये भगवान। ल हाम्रो क्याप्टेनको फोटो सेसन हुँदैछ है। ओए अमित यार डेन्जरस ठाउँमा बसेको हौ त यार। अब लगाइ चाहिँ यतिको आँट चाहिँ हुनु पऱ्यो ल। ओहो भिडियो हेर्ने मान्छे सिसिरिङ्ग भइरहेको छ। लभली, हामी चाहिँ नि जाँदै गर्छौँ, जाँदै गर्छौँ, जाँदै। ओ मेरो कोक पार्टनर अगाडि गयो। सौरभ भाइ के भन्न चाहन्छौ अहिलेसम्म?
अहिलेसम्म एकदम मजा आइरहेछ।
मजा आइरहेछ। यसमा नि यस्तो साह्रो अग्लो नभऊ न यार, मसँग भिडियो खिच्ने बेलामा एक स्टेप तलबाट के।
फेरि
अँ यास होइन बहिनी? अलिक छ हाँसो ठट्टी मजाक गर्दै हिँड्नुपर्छ यस्तो ट्रेकिङमा, बल्ल अनि थाहा हुँदैन डिस्टेन्सको भनेको त। ए भगवान, जति हिँड्यो त्यति उकालो आउँछ त गाइस यार। ए अहिलेसम्म गुफा फाट्ने आएन। ओहो टाइम हेर्नुहुन्छ भने टाइम चाहिँ नि अहिले 1:30 बजिसकेको छ है। उकालो अझै कन्टिन्युस जारी छ। हत उफ, बाटो ठिक ठिकै पनि छ, यो उकालोहरू चाहिँ नि झ्याउै छ। अरू एभरेज 70% राम्रै छ भन्दै यार नर्थ एबिसीको बाटो त यार त्यस्तो साह्रो गाह्रो त होइन, सक्छौ आउन मन लागेकोहरू जति होइन। लगाए जब चाहिँ नि 5-10 मिनट लाग्छ अरे गुफा फाँट पुग्न। सिन हेर्नु न, सिन पुरै ब्लू वाटर क्या आम्मा, यो पञ्चकुण्ड लेकको पानी होला यार। त्यही हो, अब चाहिँ नि 10 मिनट पुगिन्छ भन्छ गुफा फाँट। भर्खर एउटा ब्रदरसँग सोधेको थिएँ, यहाँ चाहिँ नि मस्त यो स्विमिङ पनि हान्न मिल्दो रहेछ है, ट्याक्क लगाएर हामी नि हान्न पनि थियो क्या अरे। अमितलाई डेन्जर हान्न मन लाग्यो होला स्विमिङ है, अमितलाई के स्विमिङ के त्यही त भनेको त हाने हान्नु। अब 10 मिनट पुग्छ रे गुफा फाँट, सकिन्न यहाँ त सकिएला, बरु माथि सकिन्न होला क्या पञ्चकुण्डमा।
गाह्रै छ।
जे जे सबै बाटो चाहिँ यस्तै छ अरे बुस्केटसम्म अमित, बाटो बुस्केटसम्म यस्तै छ अरे के। अँ उकालो छैन अरे, अँ अफरोडहरू छैन अरे के। साथी हानिदिउँ कि होला यस्तो यार,
एउटा हान्नु लाग्छ है।
के कस्तो हेर्दै खेलौँ हेर्दै खेलौँ खेलौँ जस्तो कि निलो।
भित्र इनर जाङ्गे हो, त्यसमा खेलिदिने अनि हिँड्दा हिँड्दा सुत्छ त्यो त।
यिनीहरू हिँड्ने
ल अब गुफा फाँट पुगेर भेटौँला गाइस, that's all. गुफा फाँट होला साथी यार, ठिक छ अमित? दाजु यो गुफा फाँट हो? ए thank you. ल गाइस फाइनल्ली गुफा फाँट आएछ होइन। गुफा फाँट आउँदासम्मको टाइमिङ म देखाउँछु ल। एक्ज्याक्टली 2 PM हुन 10 minutes left. 10 minutes left भनेपछि क्यालकुलेट गरौँ ल आफै, 2 बज्न लाग्यो गुफा फाँट आउँदा। ल ठिक छ, फाइनल्ली आयो गाइस गुफा फाँटको भ्यू पनि एकलट देखाउँछु ल। राम्रै रहेछ हौ, यहाँ नि खाजासाजा खानासानाको व्यवस्था रहेछ हौ। ल ठिक छ, दामी हे बहिनी है, यहाँ नि टेन्टै टेन्ट रहेछ। यो कुनको झन्डा? फ्रान्स।
म फ्रान्स आइसकेँ गाइस।
ओके फ्रान्स। ल हाम्रो क्याप्टेन अभि मान्छे चाहिँ नि इन्डियन रे।
मान्छे चाहिँ इन्डियन।
ल दामी देखेछ अमितलाई यार।
रहेछ म इन्डियन भए पनि दामी छु।
अँ दामी देखेछ यार, हेर न कस्तो राम्रो देखेको क्वालिटी है। ओके राम्रो देखेछ फुलको क्वालिटी होइन, मान्छे राम्रो हो नि, फोनको क्वालिटी भएर राम्रो देखेको अरे तिमी।
फोनको भए फोनको क्वालिटी, फोनको क्वालिटी।
ल यही हो गुफा फाँटको भ्यू गाइस है, one view, look at this. ल जाम जाम जाम, फुल्ली टेन्ट। कतिवटा रहेछ? 1 2 3 4 5वटा जति रहेछ। ल ठिक छ। ल साथी 5वटा जति टेन्ट रहेछ गुफा फाँटमा। हिजोको भए त के के पाइन्थ्यो त अनि है? जम्मा 5वटा टेन्ट त पाउँथेन होला अमित है, हिजो आएको भए।
कति के रे?
5वटा टेन्ट रहेछ कि जम्मा।
ए
ल
गाह्रै छ।
यो भ्यू चाहिँ देखाउनै पर्छ ल गाइज, हेर्नु है। यसलाई के भन्छ सौरभ भाइ? अमरेन्द्र बाहुबली झर्ना होइन बहिनी? ल बहिनीलाई दामी देखेछ। ल बहिनी स्क्रिनसट लिएको ल है बहिनी, तर दामी देखेको है। तिमी माथिबाट 1 करोड दिन्छु हम्फाल्दैन, हम्फाल्थ्यौ नै सौरभ भाइ? हम्फाल्दिन्थ्यो है, तर 1 करोडको अनि म त्यही भन्नु लाग्यो होइन भाइ, प्यारासुटमा उड्थ्यो कि।
अनि त्यो पैसा कहिले हुन्थ्यो त नि? त्यस्तो भए त मैले पनि पाल्थेँ नि।
ल ठिक छ, पार्ट अफ जोक। सिन चाहिँ नि हेर्नु ल साथीहरू, राम्रै छ। अब 2-3 घन्टामा बुस्केट मेला पुगिन्छ भन्नुभएको छ हाम्रो बाटोमा आउने दाजुभाइ दिदीबहिनीहरूले। Let's see, बाटो त्यस्तो गाह्रो चाहिँ छैन क्याप्टेन अमित, बाटो गाह्रो त छैन है? नै हुमखोलाबाट स्टार्टिङमा छ 3-4वटा ठाउँमा अलि बेसी, नत्र त एभरेजै छ 70-80% त। ल हिँड्दै जाऊँ है, सिनहरू देखाउँदै जान्छु। लगाइ राखिदिएको हाम्रो अब खाजा सेसन, एकछिन ब्रेक, भुजिया च्याउ च्याउ मोलमलाई जुगाड कार्यक्रम होइन बहिनी? चटपट। सर भाइ बस न, भाइ स्ट्यान्डिङ अझै हिँड्नु होला। ल म आउँछु बहिनी। ल अब एकछिन खाजा खान्छौँ गाइस, त्यही हो, अझै पुगेको छैन। एउटा भाइले चाहिँ 40-45 मिनट भनेर गफै हानिदियो क्या अरे, मिठो भनिदिएको तर दाइ घुम्थ्यो पछाडि हो भन्छ।
उमेर पनि
उमेर त होला 15 वर्षको तर है, यङ त यङै थियो त्यो भाइ, भर्खरकै थियो। 15-13 वर्षको मान्छे ट्रेकिङ, बाबा सही हो। लगायत अब सिधै बुस्केट मेला पुगेपछि भेट्नु पर्ला। बाटोमा केही भएछ भने देखाउँछु के अरे, नत्र सिनहरू त अब छ भने छ, छैन भने सिधै बुस्केट मेला। ए अनि अहिले चाहिँ नि हामी गणेश, अमित, निकिता बहिनी, आयुषा बहिनी अनि सौरभ भाइ, म कतिजना हो? 3 3 6 जना हम, 4 जना चाहिँ नि रकेट हानिसक्यो। को को हाने रकेट?
अनि
विष्णु दाई, प्रताप, 4 जना चाहिँ नि धावक।
अनि
जस उनीहरूले बुस्केट मेलामा पुगेर रुम बुक गर्दै सही हुन्थ्यो कि है, हामीलाई चाहिएको त्यही हो। गणेश साथी, हेलो साथी, 3500 मिटरमा कस्तो अनुभव भइरहेको छ? Thank you. 3500, 35, 35।
जम्मा 35 अहिले।
ए जम्मा अरे भाइ।
म त 4000 कटिसक्यो होला।
ल आमा बहुत गाह्रो हो। ल ल अमितकोबाट ब्याकग्राउन्ड हेर्नु ल कस्तो दामी देखिरहेछ, सही हो। ल अहिले चाहिँ हामी कहाँ हो थाहा छैन है, यस्तै यो डाँडा काँडाको बिचमा हम बुस्केट मेला नि 1.5 घन्टा डेढ घन्टा सुनेको 2 घन्टा भइसक्यो होला है, 1.5 घन्टा सुन्दै आएको के भएन होला। ल अमित तिम्रो विचारमा अब ट्याक्क कति जति छ होला? अमित तिम्रो विचारमा कति छ होला अब बुस्केट मेला?
45 भन्यो त्यो थियो।
अब 45
30 to 45 यस्तै उकालो।
हो। ल टाइम चाहिँ नि अहिले उही मेरो घडी नै टाइम चाहिँ नि अहिले ट्याक्ल्याक उही बल्ल 3 बजेको हो। ए टाइम त रहेछ त छल्लु, अघि 1:30 हो कि 1 कति बजे थियो।
होइन, हामी कति बजे भनेर? 2 बजी त कि 2 बजे अब
टाइम त एकचोटि आफ्नै भिडियो रिवाइन्ड गरेर हेर्नुपर्छ कतिमा पुग्यो भने। त्यस हामी चिलपारोमा नर्दिबेसी पुग्ने होइन, बुस्केटमासम्म पुग्ने हो, त्यही भएर अब आधी घन्टा धेरै छैन। जस्ट नर्देबेसी पुग्ने भएको भए चाहिँ हालत टाइट हुँदो रहेछ अमित है, राति पुगिँदो रहेछ। त्यसमा धेरै आज टेन्सन नि ल्याएन, हुमखोला छोड्दैछ हामीले। ल let's see अब 40 45 मिनट्स 50 मिनट्स जति भए पनि अब बुस्केट मेला गएपछि भेट्नुपर्छ ल होइन। ऐसा बहिनी यस्ता आइयो न ल ल नक्कलीहरू बल्ल ज्याकेट ला, अघिसम्म त हिरोइन भएर हिँडिरहेको थियो दुईजना। ल बल्ल जाडो हो। ठिक छ। बुस्केट मेलाको नजिक आए जस्तो लाग्यो हामीलाई। हजुर अब लाग्यो ल। ए मोबाइल चाहियो एकछिन बस्ने। ऊ के अरे प्रतापै रहेछ, अमित प्रताप रहेछ के? अँ ओ प्रताप, ओ सिनिगामी। ल प्रताप चाहिँ नि बुस्केट मेला पुगिसकेर रुम बुक गरी भएर चाहिँ बुस्केट मेला चाहिँ नि ऊ त्यहाँ माथि अहिले त देखेको छैन, म यो पुल गरेपछि देखाउँछु। अनि हामी चाहिँ नि अब एकछिन यहाँ ब्रेक लिन्छ। प्रताप आऊ एकछिन। ल फाइनल्ली आइयो गाइस, 20 मिनट भनेको लगभग 20 मिनटै रहेछ है। ल अरे 25 मिनट ल ठिक छ। ल हाम्रो क्याप्टेनको एजुम्सन पनि राम्रै राम्रै मिलिरहेको छ, सही हो। अब खोलाको किनारमा बसेर एकछिन ब्रेक लिन्छ हामी। ल गाइस है यही हो, फाइनल्ली आइयो। ल हाम्रो टाइम ल्याप्स पनि सकियो। यो देख्न सक्नुहुन्छ यो, आहा यसलाई कसरी बयान गर्ने, कसरी वर्णन गर्ने के होइन, नभनौँ। अब यसको टाइम ल्याप्स गरेको थियो यो सर र बादलको, यसको ब्युटी देखिसक्नुहुन्छ होला होइन, स्वेट लाएर लभली होइन होइन। ए अब चाहिँ नि यहाँबाट 10 मिनट्स अप रहेछ होइन बुस्केट मेला। अनि त्यही हो, प्रताप चाहिँ नि 3.5 घन्टा जति कुरो हामीलाई भनेपछि ब्रदर चाहिँ नि दिउँसो आएर बुक गरेको रहेछ। यति मान्छे प्याक छ रे, यति मान्छे प्याक छ रे। अहिले वहीँ गएर पनि देखिन्छ होला। हिजो उम्खलाको जस्तै च्याप च्याप्ती एउटै होटल छ अरे यहाँ नि। धन्य प्रतापले हामीलाई रुम मिलाएछ। ल ठिक छ। एनिवे छिटो आएको फाइदा यो हुन्छ कि ग्रुपमा एकजना अगाडि आयो भने फेरि मोर एडभान्टेज हुन्छ। त्यही अब पुग्छौँ, अब 10 मिनट्स हिँड्छौँ के अरे। अनि बुस्केट मेलामा गएर चाच गरेर फेरि भिडियो खिच्नु पर्ला गाइज। ल यही पुलसम्म त खिचौँ न, हजुरहरूलाई म बुस्केट मेला देखाइदिन्छु यहाँबाट कस्तो छ भनेर। टाढैबाट देखिन्छ कि नै बरु यहाँबाट नदेखिन्न क्या हो, यहाँबाट यहीँ हो क्या अरे। हुन त उता उताबाट चाहिँ देख्थ्यो त्यहाँ, यताबाट चाहिँ अलिक नदेखिँदो रहेछ। यो खोला त वहीँबाट फुटफुटे झर्नाबाट देख्दै आएको। आमामामा कहाँ गएर इन्ड हुँदो रहेछ कुन्नि, कहाँ छ यसको स्टार्टिङ पोइन्ट। ठिक छ एनिवे। अनि यो दिउँसो होटल पनि बुक गर्ने, अहिले दुई दुईजना बहिनीहरूको झोला नि बोक्ने मान्छे त हो। हाम्रो ग्रुपको निकिता र आइसा बहिनीको ब्यागै दुईवटा चाहिँ नि। ठिक छ, फौजी मान्छे आँट छ नि त केटोको, बलियो छ, तगडा छ। ल चल अब माथि पुगेर देखाउँछौँ। ल
Welcome. अलिक बाहिरबाट आउनु, बाहिरबाट बाहिरबाट म ढोका खोलिदिनु ल।
ए बाहिरबाट आउने रिटेक रिटेक। ल
Hello, welcome welcome.
धन्यवाद।
Welcome to our. हामी 3 घन्टा अरे
कतिजना यहाँ अट्ने केटाहरूलाई?
8जना सबलाई खास गरी 8जना हो।
हामी सबै 8 जना।
अब बहिनीहरूलाई के के गर्ने भन्ने कुरा चाहिँ उतिर कुरा त मिलाएको छैन प्रतापले।
अब उता अरू अरू ग्रुप केटी केटी ग्रुपमा मिल्छ भने उतातिर नत्र त्यतै कुनातिर च्यापाइदिने।
ल ठिक छ। Okay, finally this is our room of Busket Mela. ल ठिक छ। कति मान्छे तल तल भएर बस्यो बिचरा यार, नपाउनु भन्दा त पाउनु पनि ठुलो कुरा हो नि।
यस
आनन्द भन्छ नि।
अनि सो त स्वर्ग हो नि यार, त्यस कुनै दिन पनि फसिए छैन भनौँ न होइन। ल
मैले टेन भनिसकेँ, त्यस्तो टेनै रहेछ त।
क्याप्टेनले हामीलाई कति बजी ल्यायो बुस्केट मेला?
कति बजी आयो?
अझै छिटो आइएको थियो, 4 बजे पनि,
3:30तिर।
3:30तिर भनौँ न। ल अब जस इनफ टाइम छ अब रातभरिसम्मलाई। अब भोलि बिहान फेरि क्याप्टेनले कति बजी उठाउँछ थाहा छैन।
कति बजी भन्दै त गाइज ल?
ल 3 बजे भन्ने कुरो छ के अरे है, सबै यहीँसँगै हुन्छ, 3 बजे उठ्ने चल्दैन ल। अनि सिधै बेलुका तातो पानी रे। ल that's all.
खाली हिँड्ने
अब यो पछि बुस्केट मेलामा अब के के गरिन्छ होइन अमित, अब जोड्छौँ, अब कपडा चेन्ज अब।
एक दुई फोटो हान्नु चल्छ नि
ल गाइजहरू अब आजको हाम्रो के रे भाइ, आजको हाम्रो यसलाई के रे राति बसोबास, आजको हाम्रो घर। अनि पर्दा बाहिरको माहौल भनिदेऊ त बुस्केट मेलामा।
बाहिर देखाउन, बाहिर मान्छे
A lot of people are waiting outside for.
नेपालीमा भन न अलि।
मैले नेपाली जान्दैन होइन उनीहरूले इन्डियनले।
Sorry, I can't understand. Brother, what is saying?
A oh sorry sorry, my mistake.
Nepali? I don't speak Nepali, brother.
ल भन न के छ बाहिरको माहौल?
Nepali speaking 1 rupees fine.
That one boy is begging, please, there are girls, please give us room. And that Sao is saying, no,
त्यस्तो भयो है। तर साउथ त जन्की रहेछ कि
there is no girls and boys are equal, is saying.
साउले। आम्मामा
And म फेरि कुरा सुन्दैन रहेछ त्यसो पछि पछि ओ नेपाली आएछ।
बिरामीहरूलाई ल को छ बिरामीलाई मात्र रहेछ क्या।
अमित बाहिर त डाइनिङमा 60 जना छ अरे त।
ओ
बाबा प्रतापले त डेन्जर धर्मै गरेछ त आज सबलाई हामीलाई त।
मान्छे आउँछ, मान्छे त यहाँ खाली छ आएकोहरू
अरे पहिला त लिसन
अझै कति त आउन बाँकी नै छ होला।
गुफा फाटमा प्याक भयो भनेर
कहानी, पहिला यो पछाडिको थियो, यो हल्लागुल्लाको यो टेन्टवाला यति छिटो आएछ कहाँ थियो नि। म त फेरि यो ढोकामा बसिरहेको थिएँ नि त, यसरी बसिरहेको थिएँ, माया लागेको तरिकाले क्युट पारामा कि माया लाग्ने तरिकाले क्युट पारामा दया माया लागेको यसरी कि है पुरा बिहान भएपछि यहाँ बस्यो भने त्यो खाली देखेको थिएँ नि त मैले, पुरा हेरेको थिएँ नि त मैले त पहिला। फेरि यो यताको टेन्टवाला कि टेन्टवाला त्यो नि भन्दै थियो, त्यो पहिला त्यो भन्यो, त्यो नभन्नु न दाइ त्यसरी हामी हिजो रातभरि बाहिर सुतेको पछि यो भन्यो, दाइ हेर्नु न दाइ, हेर्नु न खाली छ दाइ, हामी जसरी यहाँ सुत्छौँ दाइ भनेर 15 मिनट जति म नमस्ते गर्दै हिँड्थेँ पछि पछि दाइ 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 भन्नु।
होइन। सकिन्छ त आज
है। तर कोही गुठमा रे डाइनिङ टेबलमा 60 जना, त्यही नै सुत्ने होइन कि त्यो कुर्सीमा टाउको अडाउनु मात्रै हो कि। हामी त हेर त ए
लास्ट दामी सिजन, लास्ट सिजनमा आएछ क्या।
गोठ कि गोठ, गाई भैँसी राख्ने गोठ, त्यहाँ सुत्यो अरे।
माथि के होला है अझै
त्यो भाइ त मिठो हाँसिदियो त, डेन्जर हाँसिदिन्छ बाइला त, गोठमा सुत्यो अरे त मिठो हाँसिदिन्छ त।
तर यो रुटको सबभन्दा व्यवस्थित ठाउँ यही हो।
म त देखिनँ।
मैले देखेको थिएँ दाइ, म जाम कि जस्तो लाग्थ्यो नि यसमा,
ल
कहाँ अलिक गुफा चाहिँ
त्यो त माथि छ
बहिनीहरू पनि अब आज यहीँ एडजस्ट गर्नुपर्ने हुन्छ।
म त यस्तो हेरेँ त 5 मिनट अझै अझै गरेर बल्ल
के हो मुभ हो के भयो फेरि? खै कस्तो किसिमको मुभ हो त नि यो त, सनस्क्रिन जस्तो अलि
यस्तै यो बाटो भएन नि, माथि
ए बाटो
उस हुँदैन मुभ त, अरेन्ज कलरको।
भएन, 5 मिनट हेर्ने बल्ल ए माथि बल्ल ए यो
ओइ खुट्टै बाउडेन गर्दैन ल लक हानिदिनु ला रेस्लिङको। ल
मलाई नि ह्यान्डी प्लस चाहियो। ऊ सानो खालको छैन ह्यान्डी प्लस
ल नर्सहरू ह्यान्डी प्लास के अरे हाम्रो
टेप मतलब
सेतो टेप छ।
त्यसलाई के भन्छ, मेडिक टिम, मेडिक टिम भन्छ नि बहिनी।
सेतो
म चाहिँ उसो I'm the head.
I'm the head. ए
मैले यसो गर्ने टक्क हँसाउला नि होइन, के सिकाएको थिएँ मैले,
पहिला स्याम्पल देखाउनु पर्छ।
सिकाउनु कामै लागेन यार।
ल यस्तो टिप्स अरे साथी,
यस्तो टेप छ।
यसले हुन्छ र
अब बेर अब काम जुगाडु त हो।
ल तिम्रो
हुन्छ नि हुन्छ।
त्यही हो सौरभ भाइ, भोलि चाहिँ नि अब 3 बजी उठ्न सक्नु पर्यो।
त्यही हो, अलिकति मैले मस भन्नु
ढुक्क। देव भाइ, देव भाइ त जान्न सुत्छु भने
मैले ल्याएको थिएँ, पानी पनि पानीबाट पानी प्रुफ होला कि
जान्नु।
के हालिदिने
ल देव भाइ not fixed. अब तिमी कति बजी आएको अरे? 2 2:30
म 1:30 भयो थियो
1:30 2 बजी आएर धन्दा बुक गरेर
के अरे
ल प्रतापको लागि है एकदमै प्रतापको लागि चाहिँ
हामीलाई त गडको अवतार भनेर आएछ बिचमा आज।
प्रतापलाई बिचमा
बिचमा म त सोचेको थिएँ 8 जना यहाँ
अनि गणेश साथी तिमी त हिजो टेन्टमा डेन्जर सुतेर हेर्दा त हात साथ फैलाएर अनि कहाँ अट्छ त ठाउँ अनि छेउ छेउ छेउकोलाई।
म त बेड भएपछि
अमितले भिडियो देखाएको थियो, अमितले भिडियो देखाएको गणेशहरूको त हात साथ फैलाएर पुरा
म त बेड हो यस्तो ए
बिचरा प्रताप त छेउमा त झन् ओह्रालो परेर रहेछ, गुर्केको गुर्केको भएको थियो।
झन्डै ढोक्नको मन्दिर है सिधै मन्दिर ल ल
रातभरि सुते होइन रे। ल अहिले खाना खाने बेलामा आउनु पर्ला अब एकछिन।
जे सेतो रे
अब
बाटो त्यहाँ
दाइ म ए जाऊ जाऊ
के के हुन्छ अब यहाँ मेडिक टिम हो रहेछ। ल गाइस देख्न सक्नुहुन्छ बुस्केट मेलाको कन्डिसन।
मेला
म हाम्रो क्याप्टेनबाट नै सुन्न चाहन्छु, के भन्नुहुन्छ क्याप्टेनजी?
बहुत नाजुक छ गाइज अवस्था।
खानपिन पनि है।
यहाँ तेल लिएको मान्छे पनि लास्टमा।
खानपिनदेखि लिएर टोटल कतिजना होला अमित भित्र?
हजुर
कतिजना होला भित्र?
30-40 कतिजना?
टाढो टाढो खाना खाइरहेको छ।
30 जना त होला। राइट। हामी गर्ने साथी के भन्न चाहन्छौ तिमी चाहिँ नि?
बेहाल छ यार,
बेहाल छ यार, हामीले त रुम पाएकै हो यार। राइट
धेरै छ यहाँ।
राइट।
हामीले धेरै गुण गरेको छ।
तपाईँ चाहिँ यही हो, अब देख्नुभयो होला भेरी नाजुक कन्डिसन छ। राइट। नाच न प्रताप, नाच न नाच। होइन पहिलाको चोटि हामी मर्दी ट्रेक जाने बेलामा त एभ्रिडे नाचे हो कि। अँ है गणेश है, फेरि त्यस्तो नभन, अहिले मनी आउनु पर्छ फेरि। ऊ त डेन्जर हो कि, खतरा नाचिदिन्छ कि। ऊ नाच्दैछ कि, फर्म सम मिलाउँदैछ। कुचिङ खायो अघि मैले पैसा सापट्टि माग्छ भनेर पहिले छैन भने होइन,
भयो अलि मुड आयो भने जिताउ मलाई जिताउ।
अहिले मुडायो भने अनि एक फनको।
पहिला नाच्ने अरे, पहिला
ए सरो बहिनी नाच्न बाँकी छ।
हारेको हिजो।
हाम्रो भाइ यस्तो गीत नाच्दैन, अलिक बेली डान्स। ल भन बहिनी, ए फेसा होइन अब आहा हो भनेपछि अघि नै कस्तो कस्तो थियो, मैले अहिले 1x मा गरेको भएर हो कि।
नाच्न आउने हो नाच्नु।
पहिला नाच्ने अनि खेलौँ
ल ठिक छ, म पैसा खेल्ने हो भाइ, अनि पैसा खेल्ने हो यहाँ।
यहाँ पैसा निकालिसक्यो दाइले यार।
पैसाको तास जम्न लाखा गाइस, पैसाको तास
यति गएको थियो तपाईँको,
50 रुपियाँ है फेरि।
यति आहा।
त्यति गएको थियो कि हजुर।
ल ठिक छ, कस्तो आहा थाहा छैन, 1x मा अलिकति राम्रो आउँछ भनेर गरेको है। यस्तो यस्तो मिलाएर हेर्नु होला। ल ल अब तास फिर्दै बहिनीले
पहिला नाच्नु भएको अनि बल्ल खेलौँ। पहिला नाच्ने अनि बल्ल।
एकचोटि भन न, पहिला नाच्ने रे बल्ल खेल्ने रे?
पहिला नाच्ने अनि खेलौँ के साँच्ची।
ल नाच्दिउँ त बहिनीको रिक्वेस्टमा। ल ल साइली अह
अब म नाच्दै भन्ने भयो।
अब त मुड आयो झन्। ल पैसा झार, पैसा झार।
यति छैन।
अबै भयो खै थपडी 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 थपडी। ल लभली लभली लभली। ल हाम्रो चाहिँ नि अब नाइटमा एकछिन खाना पाकिने बेलासम्म तास खेल्दै खाऊँ। ल ल तास पनि फेरि चान्चुने होइन नि, फेरि पैसाको हो नि फेरि।
ल छिटो न।
कतिको बोट हो?
यो 50,000
50,000को। ल ठिक छ, ल रमाइलोको लागि।
यसरी गर्ने हो।
जित्यौ? पहिले जित्यो भन्छ त बहिनी त के हो, म हुँदा हुँदै कहाँ जित्छौ तिमीहरू?
ल आउनु न त ल।
हो च्यालेन्ज हो, हो च्यालेन्जै दियो त, जित्यो भन्छ त बहिनी त, च्यालेन्ज देख त।
च्यालेन्ज
यसले जित्यो भने
आफ्नो तपाईँ
खै ल फाल न फाल, के को ल फाल फाल फाल।
तिमी त पहिला हार्नुपर्ने हो, मैसँग हारेको
कलर रे त, ल कलर रे, ऊ कलर
को कलर खै कुन यो?
दैला कलर। तिमी फिक्स जित्यो भनेको नि देखाउ न।
ल तिमी नै आप। तपाईँ र म एक घन्टा ल।
ल देखाउ न फिक्स जित्ने मान्छेले भेट्ट के हो र? एकका कलर ल्याएर मान्छेहरू रन ल्याएर बसिरहेछ। अझ फिक्स जित्यो रे। अन्त के के आएछ भनेको त यो त नर्मल हो बहिनी। छ्या यो कलर त म हाप्दै भ्याउँथेँ। मलाई पनौती नलाउन। हजुर मैले भने होइन म हुँदा त कहाँ जित्छ भनेर। ल अब चाहिँ तास खेल्छ भने खाना खाने बेला भेट्नुपर्छ गाइज। ल एकछिन रमाइलो।
बान्नु त दिनु न, अनि तपाईँ खाना खाइसकेको मान्छे यार, बिचरा भाउलाई रहर
राइट ल गाइज, बुस्केट मेलामा हाम्रो खानामा
म्याङ्गो चटनी
म्याङ्गो चटनीको साथमा। साथी दह्रो हान्ने छ चट चट।
आलु र चना वगेरासँग होइन भाइ।
यस दाइ,
हाम्रो माइकल दाई
के त 10, 40, 50 जना मान्छे भेराइटी खाने
आज कतिजना खान् दाइ? यहाँ मात्रै
यहाँ 182 जना यहाँ टोटल
आम्मा, अनि बाहिर मात्रै टोटलमा 182। ओ माका है।
दाइ थोरै थप्नु न यहाँ
ल उता उता आयो चटनी
थोरै हाल्नु नि।
खाने पेटभरि खाने बाबु खाने।
सही अभि ल अभि डेडली हाने।
हाम्रो क्याप्टेनले यतिको त बचाउनु पर्छ है।
मलाई हल्का
तरकारी अमित सही हो, सही हो। बाहिर आम्मामा बाहिर त बिजोगै छ यार।
यतातिर यस्तो
ल गाइस हाम्रो बुस्केट मेलाको टोइलेट चाहिँ नि यही छ। विष्णु दाइ टोइलेट कतिवटा छ अरे?
दुईटा
दुईवटा, एउटामा कुन्डी छ एउटामा छैन भन्नुभयो नि त होइन? मैले चेक गरेको छैन।
तर त्यो चुकुल के पर्खाल छैन जस्तो
छ हो।
तिमी छिरेको गणेश?
मैले छिर्दा मैले यस्तो यादै गरिनँ कि
ल खानाको रिभ्यू कस्तो लाग्यो त नि ल भन्नु नि त हजुर दुईजनाले।
यो पर्खाल भत्केर हो कि
चटनी मिठो थियो तिमीले ल्याएको।
त्यो किनेर ल्याएको त त्यो त उस भइहाल्यो नि।
ठिक थियो।
विष्णु दाइ यहाँको चाहिँ नि ठिकै थियो होइन?
थपी थपी
विष्णु दाइले थप्नुभयो हजुरलाई होइन? आलु मन नपर्ने कि गणेशलाई?
ऊ गणेशलाई
गणेशलाई। ल गाइस त्यही हो, अब टोइलेट आएको छ। हजुर ए खाली छ अर्को साइड?
साथी
हाम्रो एकजना गएको थियो हाम्रो। ओ सिनेगामी
उता खाली होला नत्र खाली छ कि
उता छ खाली? सिस्टर उता खाली छ? खाली छ
यहाँ फेरि लाइट छैन,
होइन? लाइट ऊ माथि राख
लाइट फेरि मोबाइल फ्याट्ट खस्ला नि।
बस्दैन
भयो तिमीलाई?
यता जाँदा यता गएन नि।
Video, you are making video?
A अब
Oh brother, what are doing?
टोइलेट रिभ्यू अरे
toilet review expect कतिले कुर्छ
WTF 100 by 10.
मतलब?
10 by
ए 10मा
उता खाली
100 by 10. Yes.
100 ठिक छ।
हो त्यहाँ माथि उल्टाएर राखिदिने कि मोबाइल
ल होइन प्रतापको भ्यायो भने चाहिँ त म यहीँ जान्छु नि। हजुर यसमा जानु लाउनु भएको? ए हुन्छ जानु जानु।
सुन्नु, यो ढुङ्गा हाल्नु, पछाडि ढुङ्गा छ, ढुङ्गा धकाउनु, हात खुट्टाले
ढुङ्गाले त
बरु यहाँ छ बरु चाबी चुकुल छ यहाँ हाम्रो,
चुक्कुल
यसमा छ होला
तर लाइट छैन फेरि।
यसमा अरे।
राखिदिनु, मोबाइल
एउटा चिज चाहिँ एउटा ओ यहाँ थियो कि खै कता फाल्दै यार, सिधा हेर्न खसेछ यहाँ खसाल्दैछ।
ल हजुर हजुर
त्यही खसेछ त नि, त्यही अघि नै
ए
ढुङ्गा
उता नि खसेको थियो हो।
ल चुज गर्नु नि त।
त्यो टिपेर मात्रै त्यो पानीले धुयो हुन्छ।
ल गाइस यहाँ चाहिँ नि चुक्कुल छैन, के अरे चुक्कुल छ अरे तर लाइट नरहेछ। यहाँ चाहिँ नि लाइट छ तर चुक्कुल छैन अरे।
ओ यो साँच्ची भनौँ त यो धोएर उस गरे हुन्छ तिमी चुक लगायो हुन्छ बत्ती त कमसेकम छ यार।
अँ यो चाहिँ टिप अनि धोर
अँ कसरी हो
त्यो धोइदिउँ कि
लेफ हातले टिपेर अनि धो
मैले त ढुङ्गा राखिदिएको कि
ढुङ्गा राखिदिएको? तर होइन हजुरहरू बस्नुहुन्छ भनेपछि त ढुक्क नि।
बस्ने भएपछि
यहाँ पछाडि ढुङ्गा च्यापिदिन्छु है।
हात दिनु गएर
ल गाइस टोइलेटको रिभ्यू चाहिँ नि यस्तो छ ल बुस्केट मेलाको। के गर्नु अब भ्लग खिचेपछि होइन सबै कुरा डिटेल देखाइदिनु पऱ्यो नि त। हात निकाल्छु गतिलो गतिलो कुरा मात्रै देखाएर पनि भएन, गतिलो भन्नाले सबै कुरा डिटेलमा देखाइदिनु पऱ्यो नि त होइन। टोइलेट आउँदा नि भ्लग गर्नुपर्छ है गाइस, टोइलेट आउँदा नि भ्लग गर्नुपर्छ। ल केटा बाहिर कुदेर बस्दिनु ल। ल ल गाइस अब चाहिँ हाइट केटा यार
लगाउनु पऱ्यो हल्का हात
एडभान्सर भयो एडभान्सर
अँ भन्दै मोबाइल छुटेको टोइलेटमा। गोजीमा पर्स लिएर आइरहेको रहेछ कि, हालेँ म त पर्स हालेँ म त मोबाइल हाल्यो होला भनेको त। ल मोबाइल छुटिदिइराखेको छ। अलिक केयरलेस पनि भइएछ हो बिहान पनि भन्ने अन्त आफ्नो केयरलेस पनि हो होइन। आफूले चार्ज गरेपछि त आफूले पनि ठ्याक्क लाग्ने आफ्नो सामान होइन। बढी चार्जको लोभमा छोडेको थिएँ कि मैले।
त्यो चाहिँ लग्यो जस्तो लाग्छ।
खै त्यस्तो नभन्ने बिचरा यहीँ छ फेरि। ल त्यही हो गाइस, सो my God. ल अनि यो क्राउड चाहिँ नि देख्नुहुन्छ होइन, यो क्राउड चाहिँ नि हजुरहरूको चाहिँ नि नाम सिस्टम रहेछ कि, जसको नामहरू कल भयो त्यो नामहरू भित्र अलाउड, भित्र सुत्न पाउने। भित्र पनि 30 35 40 कतिजना अट्छ भन्नु त दाइले 60 भन्नु थियो। अब नाम नआउनेहरू बाहिर त होला बुझेअनुसार है। आजको दिनमा मात्रै विष्णु दाई, विष्णु दाई आजको दिनमा मात्रै यहाँ 142 जना खान् रे।
हेर्न आकाशमा आकाश कस्तो मजाले देखेको मान्छेहरू आइसक्यो है।
142 त्यत्रो मान्छे। हैट। ल गाइस अब हामी चाहिँ नि जाऊँ न त विष्णु दाई सुत्नु है, बिहान 3 बजी उठ्नु छ। नाजुक छ बुस्केट मेलाको स्थिति नाजुक छ। ल गाइस अब हामी चाहिँ सुत्न जानु लाग्यो ल। एक्सक्युज मी,
तान्नी तान्नी तान्नी
यता नि हो, my bad. ओहो त्यहाँ त खतरा सिस्टम रहेछ नि।
टोइलेट निस्किनु कस्तो लाग्यो भन्छ के अरे, म त ग्यास बाल्ने रुपियाँ दिएको भित्रै हेरिदिएको
ए होइन टोइलेटको रिभ्यू पनि देखाइदिएको नि। अँ भित्रै देखाइदियो ढोड्कै।
ढोड्कै
अँ ढोड्को त देखेको देखेन के अरे सुन्द न यहाँ सिस्टम अँ ए फेरि मोबाइलै टोइलेटमा छोडेर मस्त गफ गर्दै आएछु म त फेरि।
यहाँ छुट्टै फेरि के भयो कहानी होला न फेरि तिम्रो कि
अर्कै छिर्दिएको
फेरि अर्को सिरियस
अँ फेरि अर्को लट छिरेको के अरे। अँ ए सिस्टम उस रहेछ कि यहाँ जतिजना पनि मान्छे आयो नि 142 जना अरे, भित्र डाइनिङ टेबलमा अट्ने जम्मा 50-60 जना रहेछ।
भनेको मान्छेहरू एक्स्ट्रा भएको कि
तिम्रो चाहिँ नि नाम प्रथा हुँदो रहेछ कि, नाम बोलाउने चिट्ठा, जसको नाम कल भयो त्यो नामहरू मात्रै छिर्न पाएको। डेन्जर लाइन लगाएको त सब, हेर न त्यत्रो लाइन लगाएको त।
के भनेको यार यस्तो
यो पुरै
ए ताले रजङलाई ताले
उहाँ तिम्रो त ब्याङ्कमा कुपन बाँडे जस्तो बसेको त सब।
हो
तिमीलाई त मालै लगाउनु पनि भयो।
खोल हेर न खोलेर।
दाइ, दाइ जुत्ताको
म तातो पानीमा गएर त्यहाँ दाइ के चाहियो, दाइ के चाहियो भन्दा आउनुपर्छ त्यहाँ, साथी के चाहियो भन्दा आउनुपर्छ त्यहाँ।
कुन ब्रान्ड चाहियो?
ऊ हो के
खुसी भयो त यार, हामीले
हेर न एकचोटि माहौल हेर न, कस्तो डेन्जरस भयो माहौल।
यहीँबाट हेरिदिउँ न, सोल्टी हामीले खोलेर हेरिदिउँ न यहाँ।
ल त्यही अब चाहिँ सुत्नुपर्छ। सरू भाइ तिमी कता सुत्छौ? यता आउनुहोस्, यता यता म त्यता बस्छु। ल आयुषा बहिनी चाहिँ अलरेडी स्लिपिङ ब्यागसँग।
सुत्ने कसरी सुत्ने?
ए सुत्ने कसरी सुत्ने हामी? हामी त्यसरी 5 यसरी 5 भने होइन र, यसरी 10 अट्छ र।
च्यापिने हो कि उता च्यापिन्छ, च्यापिने।
होइन राखेको छ त्यो लक
ल ठिक छ। ऊ हेर न, ऊ हेर न, ऊ हेर न, ऊ खै बिचरा यार, देख्दा त माया लाग्छ, के गर्नु, हामी त सुत्न पाइयो है, तर अरूको देख्दा त नाजुकै लाग्छ यार। ल त्यस्तै हो, अब चाहिँ हामी सुत्छौँ अब 10 जना यसरी कोचेर। डे 2 पनि इन भयो गाइज है, भोलि 3 बजी उठ्नुपर्छ। ल इन्ड अफ डे 2। अलिकति हामीलाई 3 बजी नै उठ्ने हो, हामीलाई चाहिँ नि प्लस पोइन्टै भयो क्या अरे। अब अरूको स्थिति देख्दा चाहिँ नि अब ब्याड थिङ होइन। त्यही अब आजको डे 2 पनि इन्ड भयो गाइज, जसरी नै अब भोलि डे 3 मा भेटौँला।